दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, स्वर्णिम वाग्ले नेतृत्वको समितिले कोसँग गर्छ त रासोपाबाट वार्ता, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ भने पोखराबाट बिहा भएको राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँको माइतीघर मण्डलदेखि सिंहदरबारसम्म प्रदर्शनमा उत्रिएको छ। रवि लामिछानेको रिहाईको माग गर्दै निरन्तर प्रदर्शन गरिरहेको रासोपाले रवि रिहा नहुन्जेलसम्म प्रदर्शन गर्ने जनाएको छ भने यतिखेर ओली सरकारको चर्को आलोचनामा उत्रिएको रासोपा सँगसँगै नेकपा माओवादी केन्द्र पनि साथमा उभिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रविसँग पूर्व ग्रह साधेर पक्राउ गरेको आरोप लगाइरहँदा यता भने रासोपाका नेता कार्यकर्ताहरू विभाजित हुने सङ्केत देखिएको छ। रासोपामा कार्यवाहक सभापति नहुँदा पार्टी कसरी सञ्चालन हुँदा हुन्छ र आगामी जनताका काम कसरी सम्बोधन हुन्छ भन्ने चासोको विषय बनेको छ। यसबारेमा पनि जानकारी गराउनेछौँ। निकिता पौडेल, डिपी अर्याल अथवा स्वर्णिम वाग्ले मध्ये को बन्दैछ त रासोपाको कार्यवाहक सभापति, यसबारेमा पनि जानकारी गराउनेछौँ। केपी शर्मा ओली सरकार विरुद्ध मोर्चाबन्दी गर्दै आइरहेको माओवादी केन्द्रले यतिखेर कुनै पनि हालतमा यो सरकार ढाल्ने रणनीति अपनाएको छ भने दुर्गा प्रसाईले पनि मङ्सिर 7 गते विशाल प्रदर्शन गर्ने तयारी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सडक प्रदर्शनसँगै आन्दोलनलाई नागरिक समाजतर्फ पनि विस्तार गर्न लागेको छ। पार्टी कार्यालय चमतीमा शनिबार बसेको केन्द्रीय समिति बैठकले सभापति रवि लामिछानेलाई प्रतिशोध साध्ने नियतले हिरासतमा लिएको र बयान लम्बाइरहेको भन्दै विभिन्न राजनीतिक दल र नागरिक समाजसँग पनि संवाद, छलफल र अन्तर्क्रिया गर्ने तयारी गरेको निर्णय गरेको छ। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा सभापति लामिछानेलाई गत कार्तिक 2 गते पक्राउ गरेको प्रहरीले पोखरा लगेको थियो। त्यसबेलादेखि नै रासोपाले सडक प्रदर्शन गर्दै आइरहेको छ। रासोपा केन्द्रीय समिति बैठकले राजनीतिक दलहरू र नागरिक समाजसँग छलफल गर्न पार्टी उपसभापति स्वर्णिम वाग्लेलाई जिम्मेवारी दिएको छ। बैठकले सडक प्रदर्शन लगायत आन्दोलनको अगुवाई उपसभापति डोलप्रसाद अर्याल डिपीले गर्ने निर्णय गरेको थियो। अर्यालको नेतृत्वमा सातै प्रदेशमा सभापति रहने गरी आन्दोलन सञ्चालन मूल समिति बनाएको थियो। यो सँगै अब राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, सम्पादकहरूसँग समेत संवाद अगाडि बढाउने तयारी गरेको कार्यवाहक महामन्त्री कबीर बुर्लाकोटीले जानकारी दिएका छन्। पार्टी सभापतिलाई राजनीतिक प्रतिशोध साधेर हिरासतमा लिएको छ, बयान लम्बाइएको छ। सत्तामा रहेका दलहरूले हिजो रवि लामिछानेले आफैले सहकारी ठगी गरेको भन्दै आएका थिए। रवि लामिछाने नै संलग्न छन्, उनीको पैसा ल्याएका हुन्, उनकै नाममा ऋण खडा छ भन्ने उनीहरूको तर्क थियो। आज त्यो भन्न छाडेर गोर्खा मिडियातिर पुगेका छन्। यसरी प्रतिशोधपूर्ण व्यवहार गरिएको बारे हामी नागरिक समाज, बुद्धिजीवी, राजनीतिक दल, सम्पादकहरूसँग छलफल गर्नेछौँ। उनले नागरिक समाज, बुद्धिजीवी र परिवर्तनका मुद्दा बोकेका राजनीतिक दलसँग निरन्तर संवाद अन्तर्क्रिया भइरहेको जानकारी गराएका छन्। कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई गत बिहिबार कार्तिक 8 गते दोस्रो पटक 7 दिनको म्याद थप गरी अनुसन्धान भइराखेको छ। उनीमाथि सहकारीको बचत ठगी, सङ्गठित अपराधको कसुरमा साथै सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि मुद्दा चलेको छ। गत बिहिबारसम्म रासोपाले पोखरा केन्द्रित आन्दोलन र प्रदर्शन गर्दै आएको थियो भने अब काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने पार्टीको तयारी छ। आज आइतबार पनि उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। शनिबार बसेको केन्द्रीय समिति बैठकले आन्दोलनलाई निरन्तरता दिनेसँगै विस्तारित गर्ने तयारी गरेको छ। सभापति लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको समेत मुद्दा चलाउने तयारी भएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले बताए। सभापति लामिछाने माथिको अनुसन्धान लम्बिने देखेर पनि रासोपाले सीके राउत नेतृत्वको जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत साना दलसँग छलफल गर्ने योजना बनाएको पार्टीका नेताले बताउन थालेका छन्। हामी विपक्षी दलहरूसँग पनि छलफल गर्छौँ, उहाँहरूका धारणा बुझ्छौँ। बुर्लाकोटीले सत्तापक्षका दलसँग संवादको सम्भावना नरहेको बताए। सत्तापक्ष छलफलको मन स्थितिमा रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी कास्की जिल्ला प्रहरी कार्यालयले हिरासतमा रहेका रवि लामिछानेमाथि कुनै पनि दुर्व्यवहार नगरेको जनाएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रविलाई कास्की प्रहरीले हिरासतमा दुर्व्यवहार र टर्चर गरेको आरोप सत्य नभएको कास्की प्रहरीको दावी छ। एक विज्ञप्ति जारी गर्दै प्रहरी लामिछानेलाई हिरासतमा कुनै पनि दुर्व्यवहार नभएको रासोपाको आरोपप्रति कास्की प्रहरीले आपत्ति जनाएको हो। प्रहरीले भ्रामक तथा कपोलकल्पित विचार टिकटक लगायत सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। त्यस्तै तथ्यहीन, भ्रामक एवं झुटा समाचारहरूबाट जनमानसमा गलत सूचना सम्प्रेषण र सन्देश प्रवाह हुने र मुद्दाको तथ्यपूर्ण अनुसन्धानमा समेत नकारात्मक प्रभाव पर्ने हुनाले तथ्यमा आधारित रहेर मात्रै सूचना सम्प्रेषण गर्न अनुरोध गरिएको छ, विज्ञप्ति मार्फत प्रहरीले जनाएको छ। कास्की प्रहरीले कसैले अनुमानका आधारमा भनेको सुनेको तथ्यहीन कुरालाई सम्प्रेषण नगरी सही सत्य र तथ्यमा आधारित सूचना समाचार सन्देश मात्र सम्प्रेषण गर्न रासोपालाई अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जवाब फर्काएका छन्। हिजो खबरदारी सभामा सम्बोधन गर्दै प्रचण्डले आफूहरूले हतियार बिसाएको तर चलाउन नबिर्सेको भन्दै सरकारको नेतृत्व गर्ने दलहरूलाई चेतावनी दिएका थिए। आज गैर आवासीय नेपालीहरूको ग्लोबल सम्मेलन उद्घाटन समारोह मार्फत जवाब फर्काउँदै केपी शर्मा ओलीले हतियार बिसाउन लगाउन आफूहरूले जानेको बताएका हुन्। प्रधानमन्त्री ओलीले माओवादीले अझै धम्काएको भरमा खाने गरेको आरोप लगाएका छन्। यसैबीच एनआरएनको ग्लोबल सम्मेलन काठमाडौँमा सुरु भएको छ। सोल्टी होटलमा आयोजित सम्मेलनको पहिलो दिन आज नेपालका आर्थिक रूपान्तरणका लागि पूर्वाधार निर्माण, गैर आवासीय नेपाली नागरिकता, मताधिकार र गोर्खा नेपाली मूलका विदेशी नागरिक, जलवायु परिवर्तनले महिला तथा बालबालिकामा पार्न सक्ने प्रभाव, समृद्ध नेपालका लागि विज्ञान, ज्ञान र प्रविधि हस्तान्तरण सम्बन्धी विषयमा छलफल हुने भएको छ। दोस्रो दिन राष्ट्रिय निर्माणका लागि प्रवासी युवाहरूको शक्ति सशक्तिकरण, सुरक्षित, व्यवस्थित र जनसमाज, वैदेशिक रोजगारीको सुरक्षितता एवं सामाजिक सुरक्षा तथा नेपाल पर्यटन प्रबन्धन नीति निर्माण अपेक्षा चुनौती र एनआरएनको भूमिका लगायत सत्र रहनेका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले कसैको धम्कीबाट यो सरकार नडगाउने र सपना सरकार ढाल्ने छ भने त्यसलाई भुल्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले विकासका लागि पूर्वाधार तथा पूर्वाधार तयार भइसकेकाले सबै एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव भएको दावी समेत गरेका छन्। सभालाई उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रविधि र उपकरण बढ्दो भएकाले विकास गर्न नसकिने भन्ने नहुने उनको भनाइ छ। नेपालमा विकासका लागि बाटाघाटा र आवश्यक पूर्वाधार बनिसकेका छन्। अहिले दुर्गम भन्ने कुनै जिल्ला र भूभाग छैन। सबै मिलेर काम गरेमा मुलुकलाई समृद्ध बनाउन सजिलै सकिन्छ। गैर आवासीय नेपाली सङ्घको छविलाई कायम राखी सङ्गठनलाई एकताबद्ध राख्दै साझा हितका लागि काम गर्न अनुरोध समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धान गर्न रूपन्देही अथवा बुटोल ल्याउने तयारी गरिएको छ। सहकारीको रकम अपचन गरेको आरोपमा सभापति लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशीसहित 12 जना विरुद्ध गत बिहिबार रूपन्देही जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको हो। सहकारी ठगीको आरोपमा पक्राउ परेका तत्कालीन गोर्खा मिडियाका सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई अनुसन्धानका लागि गत सोमबार रूपन्देही ल्याइएको थियो। त्यसपछि कार्तिक 5 र 6 गतेमा अनुसन्धान गरी उनलाई पुनः पोखरा पठाइएको छ। रूपन्देहीमा छविलाल जोशीको बयान सकिएर पोखरा पठाइसके अब अनुसन्धानका लागि सभापति रवि लामिछानेलाई ल्याउने तयारी भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। पक्राउ पुर्जी जारी भएकाहरू क्रमशः अनुसन्धानको दायरामा आउँछन्। लामिछाने सहित सबै पक्राउ पर्नेछन्। बुटोलको सुप्रिम सहकारीबाट छविलाल जोशीको नाममा 2 करोड 50 लाख र रवि लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। छानबिन समितिको प्रतिवेदन अनुसार जोशी र लामिछाने सहित जितनबाबु जीबी राई, भूपेन्द्र बहादुर राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपियाँ रकम पठाइएको छ। सुप्रिम सहकारीका बचतकर्ता नारायण बहादुर पहराई सहितले गएको असोज 5 मा दिएको जाहेरीका आधारमा जिल्ला न्यायाधीश श्यामप्रसाद श्रेष्ठले रवि र छवि सहित दीपक लामा, अनन्तबाबु राई, श्रीबल्लभ नेपाल, विशाल तामाङ, रविना रिमाल, भगवती बन्जन, विज्ञान राई, सुरक्षा अधिकारी नरेश जेसी र शिवबहादुर गुरुङलाई सहकारी ठगी सम्बन्धी फौजदारी कसुरमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 उपदफा 3 बमोजिम पक्राउ गर्न अनुमति दिएको छ। इलाका प्रहरी कार्यालयले यसअघि गरेको छानबिनमा सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ, संरक्षक जीबी राई, भूपेन्द्र बहादुर राई, छविलाल जोशी, सहकारीका पूर्व सचिव दिपेश पुन, कुमार रम्तेल, सहकारीका व्यवस्थापक सागर केसी, दुर्गा पाण्डे, रोशनी गुरुङ सहित 28 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरिएको थियो। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रमेश लेखकले लोकतन्त्रलाई अनुशासनको पद्धतिका रूपमा बुझ्न आग्रह गरेका छन्। आज आइतबार काठमाडौँमा गैर आवासीय नेपाली सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले डेमोक्रेसीको डी सँगै अरू दुईवटा डीको आवश्यक हुने बताए। लोकतन्त्रलाई चिरस्थायी बनाउन डिसिप्लिन र डिस्ट्रिब्युसनको डीको आवश्यकता रहेको बताए। उनले लोकतन्त्रलाई अराजकत्व प्रणालीका रूपमा बुझ्दा लोकतन्त्र कमजोर हुने स्पष्ट पारेका छन्। उनले नागरिकका बीचमा सम्भावना र अवसरको वितरण गर्न आवश्यक रहेकाले वर्तमान सरकार सोही उद्देश्यलाई पूरा गर्न लागि परेको मन्त्रीको भनाइ छ। नागरिकको बीचमा संविधानले वितरण गर्नुपर्ने राजनीतिक, आर्थिक, सामाजिक अधिकारको वितरणका साथै शिक्षा, स्वास्थ्य लगायतका अवसरहरूमा सरल, सुलभ पहुँचका व्यवस्थाहरूको वितरण आवश्यक रहेको गृहमन्त्रीको भनाइ छ।